नमस्कार, फेस टु फेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। देशमा यति बेला राजनीतिक समीकरणमा नयाँ तरङ्ग आएको छ। संसदका दुईवटा ठूला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सत्ता सहकार्य गर्ने सहमतिसँगै अहिलेको सत्ता गठबन्धन करिब करिब विसर्जनको बाटोमा गएको छ र नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर मन्त्रीहरू समेत फिर्ता बोलाइसकेको छ। र नेपालमा जति बेला सरकार परिवर्तन हुन्छ, समीकरणहरू बदलिन्छन्, त्यति बेला भूराजनीतिक प्रभावको पनि चर्चा हुने गर्छ। के यसपटकको सत्ता समीकरणमा देखिएको फेरबदलमा पनि त्यस्तै प्रभाव परेको छ वा छैन? आज हामी यिनै विषयमा केन्द्रित गरेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहबलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले सुरुवातमा पनि भनिरहेको छु, अहिले नेपालको राजनीति नयाँ ढङ्गको तरङ्ग आएको छ। अहिले जुन रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ समीकरण बनेको छ, यसलाई कसरी हेर्ने? यो स्वाभाविक हो अथवा यो भित्र केही खेलहरू छन्?
स्वाभाविक हो, किन भन्दा अहिले नेपालको संसदमा कसैको पनि मेजोरिटी छैन, दुई वा दुई भन्दा बढी दल नमिली सुख छैन। त्यही सन्दर्भमा पछिल्लो कमसेकम 1.5 वर्षदेखि चाहिँ तेस्रो दललाई समर्थन गरेर पहिला र दोस्रो दलहरू चाहिँ सरकारमा सहभागी भएर गएका थिए। तेस्रो दल र चौथो दलको पछिल्लो चोटिका कतिपय बोलीचाली र गतिविधिहरू चाहिँ अलि अलि उच्छृङ्खल जस्तो देखिया पनि छ। जस्तो प्रधानमन्त्रीज्यूले म त के अरे उथलपुथल गर्ने मान्छे, मन नपरेपछि लात्ताले हानिदिन्छु जस्ता उहाँका कतिपय पछिल्ला भाष्यहरू थिए।
32 सिटको जादु देखाउँछु पनि भन्नुभयो उहाँले, होइन?
त्यो त जादु त ठिक छ, तर त्योभन्दा नि अझ अगाडि गएर र अर्को चौथो दल जो चाहिँ 7 पोइन्ट समथिङ सिट पर्सेन्ट मात्रै सिट छ, गृहमन्त्री पाएको छ, उसले चाहिँ झन् स्टन्टबाजी गर्दै म पक्रिन लागेको थिएँ अनि मैले ठुलो मासु पक्रिन लागेको थिएँ, आफैमा कति उहाँ के अरे दोषमुक्त हुनुहुन्छ त्यो अर्को पाटो थियो भनेदेखि त्यसरी गरिरहेको सन्दर्भमा अर्को एउटा एक्सर्साइज पार्लियामेन्टभित्रकै एक्सर्साइज मार्फत नयाँ सरकार बन्ने कुरालाई स्वाभाविक रूपमा मान्न सकिन्छ। त्यो हुँदाखेरि चाहिँ स्वाभाविक प्रक्रिया हो भन्न सकिन्छ। तर अस्वाभाविक यो मानेमा कि यो संसद बन्दै गर्दा र यो संसदभन्दा अघिल्लो संविधान बनिसकेपछि संविधान बनाउनलाई जुन सामिप्यता कङ्ग्रेस एमाले माओवादीमा थियो, त्यसपछि एकाएक कङ्ग्रेस र एमाले बीचमा खास गरी चाहिँ जुन दूरी बढाएर लाने अभ्यास गरियो, जुन चाहिँ त्यतिखेर आवश्यक थियो कि अहिले जति पनि कुराहरू गरिरहेको छ राष्ट्रिय सहमतिको कुरा, हामीले चाहिँ के भन्दै आएको थियौँ भनेदेखि कुनै पनि नयाँ संविधान बन्नु भनेको नयाँ घरलाई तुलना गर्थेँ म चाहिँ। नयाँ घर र नयाँ संविधान, नयाँ घर बनेर ल सर्न तयारी भयो भनेर इन्जिनियरले पठाइराख्दाखेरि पनि जब सर्न थालिन्छ त्यहाँ कतिपय काहीँ नमिल्या हुन्छ, काहीँ किचन र बाथरुमको संयोजन मिल्या हुँदैन, काहीँ बेडरुम र बाथरुमको संयोजन मिल्या हुँदैन, त्यहाँ अलिअलि टुटफुट गराएर मिलाउन पर्ने आवश्यक हुन्छ। त्यस्तै हाम्रो पनि नयाँ संविधान बनेपछि चाहिँ त्यसमा केही मिलाउनु पर्ने, मोल्डिङ गर्नुपर्ने आवश्यकता थियो। त्यसमा चाहिँ कङ्ग्रेस एमाले नितान्त रूपमा सँगै जान सक्नु पर्थ्यो केही समय। त्यो बेलामा चाहिँ नगएर एउटाले अर्कालाई जुन प्रकारको निषेध गरेर अगाडि बढ्न खोज्यो, खास गरी अहिले प्रधानमन्त्रीमा नाम आएको मान्छेले त्यो अवसर पनि पाउनु भएको थियो। उहाँले चाहिँ 2/3 जस्तै सिटको प्रधानमन्त्री नेकपा भन्ने जुन अहिले उहाँहरू उच्चारण समेत गर्न चाहनुहुन्न, तर नेकपा डबलको नाममा चाहिँ 1.5 2-2.5 वर्ष चाहिँ आफू एकदम कम्फोर्टेबल मेजोरिटीका साथ सत्ता सञ्चालन पनि गर्नुभयो। त्यो अवस्थामा जुन चाहिने बेलामा चाहिँ त्यसरी तिरस्कार गर्दै अगाडि बढ्ने, अहिले एउटा सहज रूपमा पार्लियामेन्ट्री प्रोसेस मार्फत गइरहेको बेलामा चाहिँ एकाएक उहाँहरू कसरी एकजुट हुनुभयो होला भन्ने सन्दर्भले गर्दा चाहिँ फेरि तरङ्गहरू पनि आएका हुन्। तपाईँले भने स्वाभाविक हो।
कतै यो अस्वाभाविक हो कि जस्तो पनि
अब त्यसको एउटा राम्रो पक्ष चाहिँ के छ भने नेपालमा सधैँ नैराश्यता भइरहँदाखेरि अहिले कमसेकम यी दुईटा दल नै मिल्न लागे भनेपछि कमसेकम एउटा तब्कामा चाहिँ अलिकति वेलकमिङ उत्साह जस्तो देखिएको छ, त्यसलाई सकारात्मक रूपमा लिन पर्ने हुन्छ होला, सकारात्मक बनाउनु पर्ने होला, होइन?
उत्साह। अर्को चाहिँ यो जुन पार्लियामेन्ट्री डेमोक्रेसीमा अब प्रतिपक्ष सशक्त हुनुपर्छ भनिन्छ, संसदको दुईवटा ठुला दलहरू मिलेपछि त फेरि यो ठुला दलको तानाशाहीतर्फ मुलुक जाने हो कि भन्ने त्रास पनि सँगसँगै देखिएको छ।
होइन, ठुला दल ओके, त्यसमा चाहिँ यस्तो छ, अब हाम्रो यो संसदीय व्यवस्थाको जुन पुरानो संसदीय ढर्रा छ नि, त्योभन्दा समाज र इभन दलहरू पनि अलिक फरक भइसकेका छन् कि।
त्यो खतरा चाहिँ कति देखिन्छ?
पहिला संसदीय व्यवस्था भन्दै गएपछि त्यहाँको नेताको जुन हालीमुहाली चल्थ्यो, संसदीय दलको नेताको अथवा पार्टीको नेताको जुन हालीमुहाली चल्थ्यो, अहिले तपाईँले हेर्नुहुन्छ भने नेताहरूलाई एउटा च्यालेन्ज के हो भनेदेखि आफ्नै दलभित्र पनि त्यो दल हुनभन्दा नि गुटहरूको संयोजन, पार्टीहरूको संयोजनै दल जस्तो भएर आइरहेको छ। तपाईँ कङ्ग्रेसमा हेर्नुहोस्, हिजो अहिले ओलीजीले सबैलाई हटाएर त्यहाँ कोही पनि बोल्न नसक्ने अवस्थामा एक प्रकारको उसमा राख्नु भएको छ। त्योभन्दा अगाडिको एमालेमै हेर्नुहोस्, माओवादीभित्रै हेर्नुहोस्, अहिले इभन नयाँ भनेर आएको स्वतन्त्र पार्टीमा पनि मुकुलजीको अस्ति आयो होइन।
महामन्त्री
भन्दाखेरि एउटा के छ भने अहिले तपाईँले हिजो जस्तो एउटा कन्सोलिडेटेड पार्टी भेट्नुहुन्न, त्यो पार्टीभित्र नि पार्टी अफ the party, दलभित्र नि के अरे एउटा समूहहरूको चाहिँ हुन्छ, त्योलाई संयोजन गरेर लान सक्ने कला भए मान्छे मात्रै नेता हुन्छ कि अहिले। त्यो च्यालेन्ज चाहिँ दलका नेताहरूलाई हो। त्यो भनिरहँदाखेरि मैले त्यो पृष्ठभूमिमा किन राखेँ भने त्यो हेर्दाखेरि एउटै दलको सत्ता हुँदाखेरि त तानाशाही हुन सकेन। जस्तो अहिले मैले कुरा गरेँ, नेकपा दुई तिहाई जस्तै उसमा थियो, तानाशाही हुन खोज्नु भएको थियो, तर त्यहीभित्रको अपोजिसनले चाहिँ खबरदार तिमी तानाशाही भयो भने भनेर जुन आवाज उठाएको थियो, त्यो आवाजसँग अन्तर्घुलन गरेर संवाद गरेर जान सके भए ओलीजी 5 वर्ष खाएर अर्को छैटौँ वर्षमा प्रवेश गर्नुहुन्थ्यो, अहिले उहाँको वाइवाई हुन्थ्यो।
नेकपा हो।
त्यो जान्नु भएन, नेता हुन सक्नु भएन भनेर हामीले क्रिटिसाइज गरे जस्तै अब अहिले पनि के हो भनेदेखि तानाशाही हुने चाहिँ सम्भावनै छैन, सरकारभित्रै पनि र पार्टीभित्रै पनि। जस्तो कङ्ग्रेसमा हेर्नुहुन्छ भने तपाईँ अहिले पनि कङ्ग्रेसको एउटा कतिपय कमजोरीका बावजुद उसले सबै फुलहरूलाई फुल्न दिएछ नि त। अस्ति महामन्त्रीजीको भाषण सुनिरहेको थिएँ, एमालेलाई कम्पेयर गरेर उहाँ के भन्दै हुन्थ्यो भने एमालेमा अध्यक्षसँग चुनाव लड्ने मान्छेहरू कहाँ छन् पार्टीमा देखाइदिनुहोस्, हाम्रो चाहिँ अध्यक्षजीसँग चुनाव लड्ने मान्छेहरू सबै संसदमा छन् र यहाँ यहाँ छन् भनेर देखाइरहनु भएको छ। त्यो भने के भने तपाईँ फरक मत राखेर पनि सँगै जान सक्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिलेको डेमोक्रेसीको ब्युटी हो। त्यही भएर पार्लियामेन्ट्री डेमोक्रेसीमा एउटै दल पनि बहुमत हुँदैमा नि तानाशाही लाद्न चाहिँ सकिँदैन। अहिले समाज तपाईँ मैले क्वेसन गर्छौँ, त्यो सँगै दलका नेताहरू सहभागी भएर त्यसलाई एउटा मोमेन्टमको रूप दिनुहुन्छ। तानाशाहीको कुरामा मलाई डर छैन, तर अहिले जुन नाराहरू दिइराखेको छ नि त्यो चाहिँ साँच्चीकै काम गर्नुको लागि दिइराखेको हो कि अथवा यो अर्को स्टन्ट हो कि अरूले
जस्तो अहिले म ठ्याक्कै यहाँलाई रोकेँ र यो सहमति हुँदै गर्दा चाहिँ मूलभूत रूपमा संविधान संशोधनको विषयलाई अगाडि ल्याइएको छ अहिले। अब यो अहिलेको संविधानमा रिभ्यू गर्ने बेला भयो र अहिले नै भएको निर्वाचन प्रणालीमा कायम भएर जाँदाखेरि चाहिँ देशमा स्थिरता नहुने भयो भन्ने तर्फ पनि उहाँहरूको कुराहरू आइराखेको छ। तपाईँलाई के लाग्छ, संविधान संशोधनको विषय देखाउने दाँत मात्रै हो कि त्यो चपाउने दाँत पनि हो त्यो?
त्यसमा त एक्ज्याक्ट त्यसमा हामीले धेरै काम गरेका छौँ। तपाईँलाई म र अर्को एकजना डाक्टर इन्द्र अधिकारी भएर कमसेकम निर्वाचन प्रणालीका बारेमा जनताको बुझाइ र यथार्थ भनेर कमसेकम दुईवटा आर्टिकल त हामीले कान्तिपुरमा लामो उसमा लेखी पनि सकेका छौँ। त्यसमा चाहिँ मेरो के भन्नु छ भने नाच्न चाहिँ नजान्ने होइन, आफू अस्थिर हुने, संविधानलाई दोष लाउने हाम्रो परिपाटी त्यो छ र त्यसलाई जनताले पनि मान्दिने। हिजोको केही बिर्से सम्झिनै नि नपर्ने। म तिनवटा दृष्टान्त दिन्छु। अहिलेको संविधानमा हिजो पार्लियामेन्ट चाहिँ डिजल्भ गर्ने अधिकार प्रधानमन्त्रीलाई दियो, त्यही भएर गिरिजा प्रसादले पनि डिजल्भ गर्नुभयो, अर्कोले पनि डिजल्भ गर्नुभयो, त्यही भएर पार्लियामेन्ट अस्थिर हुँदो रहेछ। त्यही भएर पार्लियामेन्टलाई प्रोटेक्ट गर्नलाई केही प्रधानमन्त्रीलाई पनि केही लिमिटेसन राखिदिउँ भनेर केही क्लजहरू राखिएको थियो स्थिरताको लागि। त्यो बिर्सेर अहिले केपी शर्मा ओली के भनिरहनु भएको भनेदेखि उहाँले ट्राई पनि गर्नुभयो 2-3 फेर संसद विघटन गर्न, र अहिले पनि उहाँ के वकालत गर्दै हुनुहुन्छ भने संसद विघटन गर्न पाउनु पर्थ्यो, मेरो अधिकार थियो, मलाई चाहिँ अवरोध गरियो, त्यो चाहिँ मेरो भोलिको पनि एजेन्डा हो, संसद विघटन म गर्न सक्छु, गर्न पाउनुपर्छ एज ए प्राइम मिनिस्टर भनेर वकालत गर्दै हुनुहुन्छ। संविधानले जब कुनै प्रोटेक्टिभ मेजर राख्छ त्यसलाई चाहिँ च्यालेन्ज गरेर हिँडिरहने होइन। अनि अब स्थिर व्यवस्था कि के अरे संविधान, व्यक्ति कि संविधान भन्ने कुरामा पनि केपी शर्मा ओलीलाई नै हेरौँ नि त। 2/3 जस्तै बहुमत भएको संसदमा अघि कुरा गरे जस्तै यसरी छलफल गर्न, अरूका पनि गुनासाहरू सुन्दिन, चिया खाएर हात मिलाउन नसकेर आफ्नै नेताहरूलाई कारवाही गर्दै हिँडेर, निकाल्दै हिँडेर र उहाँहरूको तेजोवध गर्दै हिँडेर पार्टी टुक्राइदिने अनि संविधानलाई दोष दिन मिल्छ? त्योभन्दा कम्फोर्टेबल के हुन्छ? अहिले मैले भने नि उहाँले अहिले एउटा पार्टी संयन्त्रमा आफ्नो कमान्ड देखाउनु भएको छ, तर त्यहीँभित्र पनि त गुम्सेको आगो त देखिया छ नि, त्यो कुनै दिन त विस्फोट हुन्छ।
उहाँसँग चुनाव लड्ने मान्छे कहाँ छ थाहा छैन, उसलाई टिकट समेत नदिकन हटाइएको छ भन्दाखेरि त्यसै त पार्टी ठुलो हुँदैन नि। एक दिन आउँछ पार्टी गिर्ने दिन, उहाँको त्यो सुरुवात भइसकेको छ। अहिले नै सत्तामा जान उहाँ किन गरिरहनु भएको छ भने सत्तामा गएँ भने मेरो खस्किन लागेको साखहरू छोड्न लागेका मान्छेहरूलाई जोड्न सक्छु कि भनेर उहाँ लागिरहनु भएको भन्दाखेरि आफू अस्थिर हुने नेताहरू सबैलाई मैले एउटा दृष्टान्त अहिले तत्कालै संसद विघटनको ट्राई गरे मान्छे भएर ओलीजीको दिएको हो, ओलीजीसँग मेरो त्यस्तो कुनै बायसको कुरा होइन कि, तर आफू स्थिर नहुने अनि संविधानले स्थिर बनाइदिन सक्छ? सक्दैन। त्यो चाहिँ मैले भने कुनै पनि हालतमा अहिले अनि एउटा त्यो स्थिरताको व्यक्तिको कुरा हो, व्यक्ति पार्लियामेन्ट डिजल्भ गर्दै गर्ने संविधानले बचाइदिँदैन, त्यो व्यक्तिको नेचरको कुरा हो। व्यक्ति आफू एकोमोडेटिभ हुनु पर्यो, डेमोक्रेटिक हुनु पर्यो। अहिले भने जस्तै पार्टीभित्रका पनि गुटलाई समायोजन गरेर जान सक्ने हैसियत भएको मान्छे मात्रै नेता बन्छ, नम्बर एक। नम्बर दुईमा उहाँहरूले बारम्बार रिफर गर्नुहुन्छ, त्यो काङ्ग्रेसका नेताहरूले पनि बारम्बार भनिरहनु भएको छ। हामीले काउन्टर चाहिँ के गरिरहेको छौँ भने ए बाबा ल आजको के अरे निर्वाचन प्रणाली छोडिदिउँ, हिजो तपाईँहरूले मानेको राम्रो भनेको फर्स्ट पास the post धेरै अरूले भन्दा धेरै ल्याउनेले जित्नेले प्रत्यक्ष भनिँदैन त्यसलाई, त्यो चाहिँ हामीले बनाए भाषी हो, दुइटै प्रत्यक्ष हो, किन भन्दा मैले भोट हालेको कुरा प्रत्यक्ष भन्न नभन्ने होइन, धेरै भोट ल्याउनेले जित्ने भन्छौँ हामी, फर्स्ट पास the post भन्छन् अङ्ग्रेजीमा, बुझ्नु भएन?
प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै
हो त्यो निर्वाचन प्रणाली नै मान्दा पनि चारवटा इलेक्सन त देखाएको छौँ हामीले, कहिले बहुमत आयो? दुई फेर काङ्ग्रेसको, त्यही पनि झिनो मतले बहुमत आएको छ, धेरै फेर त बहुमत नआएको कुरा छ। भन्दाखेरि आफ्नो ग्राउन्ड बलियो नगर्ने, आफू
भनेपछि तपाईँको बुझाइमा चाहिँ यो निर्वाचन प्रणालीलाई चलाउन जरुरी छैन अहिले।
निर्वाचन त्यही अस्थिरता संविधानले गरेर नि होइन, निर्वाचन प्रणालीले नि गरेन होइन। मेरो नेता अस्थिर छ, ऊ सत्तामा जान पाएन भने जे पनि गर्न तयार छ, पार्टी फोडिदिन तयार छ, आफ्नो पार्टी फोड्न तयार छ, अर्काका पार्टी फोडिदिन तयार छ। तपाईँ चाहिँ जे पनि गर्ने सत्ताको लागि, अनि संविधानले चाहिँ तपाईँलाई बाँधेर राख्छ र राख्दैन। त्यो हुँदाखेरि अहिलेको निर्वाचन प्रणाली फेर्दैमा सत्ता बलियो हुने र स्थिर हुने हुँदैन, एउटा संस्कार बनाएर जान सक्नुपर्छ र त्यसले चाहिँ संविधानले दिएको मार्गनिर्देशन अनुसार चाहिँ सत्ता बलियो हुन्छ। यसमा अर्को उदाहरण पनि दिइहालौँ तपाईँ मार्फत, जस्तै कोलिसन हुँदैमा के अरे अस्थिर हुने नै होइन। भारतकै उदाहरण दिएर हामी के भनिरहेका छौँ भने मनमोहन उनी के थिए भने उनी सबैलाई संयोजन गर्न जान्थे, कसैलाई बिजाउँदैन थिए होइन। मनमोहन सिंह, डाक्टर मनमोहन सिंह दुई कार्यकाल कोलिसनमा दुई कार्यकाल 5-5 वर्षको दुई कार्यकाल पुरा गरेर जानु भएन, सकिँदो रहेछ नि त। हाम्रो यहाँ
तर हामी कहाँ त फेरि 1.5 वर्षमा 3 चोटि सरकार बन्ने बिग्रिने भइराखेको छ।
एक्ज्याक्टली हाम्रो यहाँ होइन नि, त्यही त हाम्रो यहाँ बहुमत हुँदा नि 2.5 वर्षमा आफै भत्काउन खोजेर 3 वर्षमा पच्युत हुनु पर्यो आफै होइन, 2/3 जस्तै हुँदा नि। जान्नेले त फेरि हङ पार्लियामेन्टमा नि 5-5 वर्ष दुई फेर चलाइदिए पनि छ भन्दाखेरि त्यो हो।
अब यही कारण हो हामी कहाँ चाहिँ यहाँले नै भनेको
त्यसैमा मेरो चाहिँ के भने नाच्न नजानेर आँगनलाई टेढो भन्न पाइँदैन।
यहाँले नै भनेको तर्कलाई थप गर्दाखेरि चाहिँ अब यहाँले उदाहरण दिनुभयो, भारतमा डाक्टर मनमोहन सिंहले अब सहकार्य गरेर गठबन्धन गरेर पनि दुई कार्यकाल उहाँले चलाउनु, एक दशक चलाउनु भयो।
10 वर्ष पुरा
तर हामीकोमा अब एउटा पार्टी बहुमत ल्याउँदा पनि चलाउन सक्दैन, अनि दुईवटा पार्टी गठबन्धन गरेर मिलाउँदा पनि चल्न सक्दैन। यो सबै हुनुको पछाडि चाहिँ घरेलु मात्रै कारण होइन, यसमा बाह्य कारण पनि छ, राजनीतिक चलखेलले पनि काम गरेको छ भनेर भन्छन्। र अहिले म ताजा अवस्थामा ल्याउँछु र अहिलेको यो जुन नयाँ समीकरण बन्यो शेरबहादुर देउवा र केपी ओलीका बिचमा अत्यन्त तिक्त सम्बन्ध थियो यो बिचमा, तर फेरि उहाँहरू एकाएक असार 15 मा दही चिउरा खाए पछाडि उहाँहरू फेरि एकै ठाउँमा आएर चाहिँ ल अब प्रचण्डलाई छोडिदिने, हामी नयाँ ढङ्गले जाने भन्ने ठाउँमा पुग्नुभयो। यसको पछाडि चाहिँ जुन भूराजनीतिक चलखेलको आशंका गरिएको छ, यहाँको दृष्टिकोणमा के त्यो हाबी भएको हो?
होइन, यस्तो छ, भू राजनीतिको सक सबै देशलाई हुन्छ,
अहिले चाहिँ परेको परेन यो घटनाक्रममा?
नेपाललाई पनि छ। म अलिकति पृष्ठभूमि दिएर भनिदिन्छु होइन।
हो,
जस्तो तपाईँले थाहा पाउनुभयो अमेरिकाको इलेक्सनमा पनि रसिया हाबी भयो भनेर सुन्नुभयो तपाईँले होइन। भनेपछि आफ्नो अनुसार इन्डियामा पनि हाबी हुन्छ होला, कहिले अमेरिका हाबी होला, कहिले रसिया हाबी होला, कहिले कसैको सन्दर्भमा चाइना हाबी होला।
चाइना हाबी होला,
जियो पोलिटिक्स चाहिँ जहिलेसुकै राजनीतिलाई आफ्नो फेभरमा ल्याउनलाई प्रयास गर्छ। तर त्यसको लागि म यदि कमजोर छैन भने, तपाईँ कमजोर हुनुहुन्न भने, तपाईँले त के भन्न सक्नुहुन्छ भने तिम्रो जियो पोलिटिक्स मेरो राजनीतिमा छैन भन्न सक्नु पर्दैन। त्यो चाहिँ नभनिरहने अनि सधैँ जियो पोलिटिक्स देख्ने कुरालाई म मान्दिनँ। हाम्रो नेपालको सन्दर्भमा अहिले त अब रातारात सम्झौता गर्नुभएको छ उहाँहरूले, कसले भनेर गर्नुभयो त, त्यो त काहीँ उल्लेख त छैन नि। त्यही कुरा अहिले जो परेको छैन त्यसले जियो पोलिटिक्स आयो भन्दैला होइन। अनि त्यो बेला जो परेको थियो त्यसलाई अहिलेकै पात्रहरूले कहिले एमालेसँग बन्यो भने काङ्ग्रेसले आरोप लगाइदिने, काङ्ग्रेससँग सहकार्य भयो भने एमाले आरोप लगाइदिने, अपवित्र गठबन्धन भनिदिने, ती सबै भाष्यमा तपाईँ र म रमाउन जरुरत छैन कि। यिनीहरू त्यही अहिले हामीले भने जस्तै होइन, त्यही मैले भने नि यथार्थ यस्तो हो।
त्यो भाष्य मात्रै हो कि यथार्थ? जस्तो म यहाँलाई उदाहरण दिउँ, योभन्दा अगाडि जस्तो आकस्मिक रूपमा काङ्ग्रेससँगको सहकार्यबाट माओवादी केन्द्र अलग्गिएर एमालेसँग नजिक हुन पुग्यो। त्यो क्रममा त्यति बेला प्रश्न के कुरा आयो भने हाम्रो उत्तरी छिमेकीको भूमिकाको कुरा आयो। र अहिले पनि म एमालेको महासचिवको अन्तर्वार्ता पढ्दै थिएँ, एउटा छापामा आज उहाँको आएको छ। अब त्यहाँ पनि प्रधानमन्त्री प्रचण्ड भारत गएर आइसके पछाडि उहाँले चाहिँ प्रचण्ड शेरबहादुर देउवालाई पनि र केपी ओलीलाई पनि सँगसँगै प्रधानमन्त्रीको प्रस्ताव गरे पछाडि उहाँले चलखेल गर्न सुरु गरेको सङ्केत पायौँ। त्यसपछि हामी नै अगाडि बढ्यौँ भनेर उहाँहरू पनि बोलिराख्नु भएको छ।
अनि त्यो भारत त्यही त त्यही त्यो भने त्यसले मैले पनि पढेँ होइन, भारतबाट फर्केपछि भन्नुभएको छ।
हो,
तर हामीले चाहिँ के बुझिरहेछौँ भने प्रधानमन्त्रीलाई भारतले केही थोपेर पठायो, त्यो एजेन्डामा उहाँहरू चलखेल गर्न खोज्नुभयो, हामी बच्यौँ भने जस्तो बुझाइ छ। त्यसलाई नै लिने हो भने पनि अहिले त जियो पोलिटिकल त केही होइन रहेछ नि त। ल हिजो चिनको थियो होला, मिलाउन खोज्यो होला, उसको नेकपा मिल्दै हुन्थ्यो र त्योभन्दा पनि होइन चिनको त्यो मात्रै पनि छैन, उसको नेकपा भन्दा नि यहाँ अलि शक्तिशाली फोर्ससँग सहकार्य गर्न सके हुन्थ्यो र कमसेकम कम फोर्स भइदियो हुन्थ्यो।
कम्युनिस्टहरू एक भए हुन्थ्यो भन्ने एउटा लाग्यो होला,
चिनको कुनै नेकपा सेकपा भन्ने होइन, किन भन्दा पहिला राजासँगै थियो। यहाँ नेकपा सहितहरू लोकतन्त्रको लागि लडिरहँदा ऊ राजासँगै हुँदाखेरि उसको नेकपा चोइस चाहिँ होइन, तर कमसेकम उसलाई पनि मान्ने अनि शक्तिशाली फोर्स दुईटा अथवा एउटा मात्रै भइदिएदेखि हुन्थ्यो भन्ने सन्दर्भमा उनले चाहिँ अब अहिले नेपालमा कम्युनिस्टहरू भनिसके जनताहरूले चाहिँ आँखा चिम्लेर चाहिँ सपोर्ट गर्ने सन्दर्भमा चाहिँ कम्युनिस्टहरू भइदियो भने हाम्रो पनि सपोर्ट ठुलो हुन्थ्यो भनेर गरायो होला जस्तो लाग्छ होइन।
अलिक शक्तिशाली पनि हो।
ल ठिकै छ, त्यो एउटा प्रसङ्ग होला। तर मेरो चाहिँ कुरा के भनेदेखि अहिले भनिसकेँ मैले, जियो पोलिटिक्स जहिले नि खेल्न खोज्छ, प्रोभाइडेड तपाईँले स्पेस दिनुभयो। तपाईँ स्पेस दिनुहुन्न भने उनीहरूको केही लाग्दैन, खेल्न खोज्छन्, स्पेस नदिनुहोस् खेल्दैनन्। र मलाई लाग्छ त्यसमा त मेरो पार्लियामेन्टका मान्छेहरूलाई कसरी शङ्का गर्न, म अहिले पनि जियो पोलिटिक्स थियो भन्दिनँ, हिजो पनि थियो भन्दिनँ, अहिलेकैलाई कुरा गर्नुहुन्छ भनेदेखि उहाँहरू अहिले भने जस्तो दुईवटा दलहरू, तेस्रो र चौथो दलहरूले जुन प्रवृत्ति देखाउन थाले त्यसको सन्दर्भमा चाहिँ बरु यिनीहरूभन्दा हामीमध्ये कोही होस् भन्ने सन्दर्भ अलिकति शेरबहादुरजी चाहिँ सजिलो मान्छे पनि हुँदाखेरि ल ओलीजी तिमी नै सुरु गर्नुहोस् भनेर भए पनि हुनसक्छ। त्यसमा
मान्छे यसलाई यसरी बुझ्दा भयो। अब यहाँ यो भूराजनीतिक मामिला राम्रोसँग बुझ्नुहुन्छ, त्यसमाथि अब हाम्रो भारत र चिनबारे अझ राम्रो जानकारी राख्नुहुन्छ। यहाँको भनाइलाई आधार मान्दा चाहिँ अहिले जे घटनाक्रम अगाडि बढेको छ राजनीतिमा, यसमा भूराजनीतिक प्रभाव भन्दा पनि शेरबहादुर देउवा र केपी शर्मा ओली जो यो देशको पहिलो र ठुलो दलका सभापतिहरू हुनुहुन्छ, तेस्रो दलको अध्यक्षलाई उहाँहरू दुवैजनाले बोकेर अभ्यास गर्नुभयो। त्यो अभ्यासबाट थाकेर वा त्यो अभ्यास गलत रहेछ भन्ने रियलाइजेसनका आधारमा यो घटनाक्रम भयो भन्ने निष्कर्ष निकाल्दा ठिक हुन्छ?
मिल्छ, त्यो मिल्छ, तर रियलाइजेसन गर्दाखेरि राम्रो पक्षतिर गइदिन पर्ने हुन्थ्यो होइन। अहिले मैले भने एउटा उत्साह चाहिँ छ, तर उहाँहरूले पनि कतिपय कुराहरू चाहिँ राम्रो गरिरहनु भएको छैन। प्रक्रियागत त्रुटि भइरहेछ एउटा होइन। रातारात किन गर्नु पर्यो? काङ्ग्रेस र एमालेलाई एक सिट चोरेर लैजाला भन्ने डर पनि छैन। काङ्ग्रेस र एमालेमा अहिले फेरि यो गठबन्धन बन्ने सन्दर्भमा आफ्नो चेन अफ कमान्ड गुमाउँछु कि भन्ने छैन। किन भन्दा जस्तो तपाईँको शेरबहादुरजीकै सन्दर्भमा पनि एक्ज्याक्टली शेरबहादुरजीको फेरि मा अलिकति अरू प्रतिपक्षी आवाज पनि होलान्, तर शेखरजी गगनजी लगायतकाहरू त धेरै अगाडिदेखि केपी ओलीसँग मिल्नुपर्छ भनिरहेको अवस्था छ भन्दाखेरि एक्ज्याक्टली त्यो सन्दर्भमा यो रातारात गर्नको अर्थ के, त्यो सन्दर्भमा अरूलाई जानकारी नदिन अर्थ के हो?
र केपी ओली दुवैको एब्सोल्युट कमान्ड छ पार्टीको पनि। शेखर डाक्टर त बोली पनि सक्नुभयो, मेरो लाइनमा पार्टी आयो भनेर उहाँले।
त्यो भएपछि के हुन्छ भने डेमोक्रेसी भने पारदर्शिता पनि हो कि तपाईँले सबै कुरा देखिने गरी गरिदिनु भयो भने अहिले फेरि सबै कुरा छर्लङ्ग पनि भइहाल्छ। 2 दिन लाग्ला, 4 दिनपछि सबै कुरा बाहिर आइसक्ने सन्दर्भमा सुरुमै गरिदिँदाखेरि चाहिँ के भने जनताले ए मसँग नि कम्युनिकेसन गरिरहेको थियो है दलले, यो दलले चाहिँ आफू सत्ता एउटा सत्ताबाट बाहिरिँदै र अर्को सत्ताको औचित्य पुष्टि गर्दै गर्दाखेरि मसँग नि इन्टरेक्सन गरिरहेछ भन्ने एउटा भावना बनाएर जान सके भए जुन अपनत्व पाउँथ्यो होला त्यो चाहिँ पाइरहेको छैन कि। त्यो
यसको त्रास चाहिँ के हुनसक्छ? जस्तो अल्पमतमा परेको त प्रधानमन्त्रीले बुझिसक्नु भएको छ र सकभर अल्पमतको सरकारमा रहिरहने कुरा त्यति राम्रो पनि हुन्न, किनभने महत्त्वपूर्ण निर्णय गर्ने अधिकार पनि हुँदैन। त्यो एक प्रकारले अब केयरटेकर गभर्मेन्टको रूपमा गइसकेको छ। तर उहाँले होइन म मेरो संवैधानिक अधिकार प्रयोग गर्छु, विश्वासको मत लिन्छु भनेर उहाँ बस्नु भएको छ। यो बिचमा के कुनै त्यस्ता फेरि खेल्ने ठाउँहरू हुन्छन् भन्ने त्यो आशाले उहाँ झुन्डिरहनु भएको कि साँच्चै एउटा अभ्यास गरौँ भन्ने हो?
त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो, किन भन्दा त्यो चाहिँ दुईटा दलले नै दिएका हुन् नि त। पालो पालो आफूभन्दा एकदमै डिस्टेन्स एक तिहाई जस्तै सर्ट सिट भएकोलाई पालै पालो एउटाले छोडे अर्कोले समाइदिने, अर्कोले छोडे अर्कोले कहाँ थापिदिने गरेर जुन बनाइदिनु भयो त्यो शङ्काको सुविधा त प्रचण्डजीलाई हुनसक्छ।
को चाहिँ तेस्रो पार्टीलाई प्रचण्डलाई अझै त्यो आशा छ भन्ने देखियो होइन,
अझै त्यो सन्दर्भमा अब हाम्रो संविधानले दिएको बाटोमा जाने कुरालाई उहाँलाई रोक्नुहुन्न। अहिले तपाईँले भने जस्तै उहाँको एउटा चाहिँ के भने अब आजदेखि उहाँलाई त एउटा सिस्टमले त डिलेजिटिमाइज गर्छ, त्यो भएपछि विथ ह्युमिलेसन बस्ने कि छोड्ने भन्ने उहाँको चोइस हो।
गर्छ,
बस्नलाई उहाँलाई संविधानले हामीले बनाएको कानुनले एक महिना दिने सन्दर्भमा त्यसमा अन्यथा भन्न सकिएन, त्यो उहाँको चोइस हो।
दिन्छ दिन्छ।
तर मैले अहिले भने जस्तो अहिले उहाँहरू एउटा सुझबुझपूर्ण निर्णयमा जानुभएको छ, तर प्रक्रियागत रूपमा अझै पनि स्पष्टता छैन उहाँहरूमा।
मैले भने
अर्को एउटा कुरा पनि तपाईँलाई म श्रोताहरूलाई पनि भन्नुपर्ने कुरा हुन्छ कि जस्तो त्यो तेस्रो पार्टीलाई किन दियो, पहिलो र दोस्रो पार्टी आफै ठुलो हुँदा हुँदै कमसेकम प्रधानमन्त्री त आफू दाबी गर्न सक्नुपर्थ्यो नि, तेस्रो पार्टीसँग सत्ता सेयरिङ गर्दै गर्दा त्यो चुकेको दुईटा दलहरू फेरि अहिले पनि के चुकिरहेका छन् भने अहिले पनि सिस्टम बसाउनमा उहाँहरूको तदारुकता छैन, उहाँहरूको उत्साह पनि छैन। जस्तो अहिले नै भन्ने हो भनेदेखि ल गल्ती भयो अब चाहिँ सिस्टम बसाएर जाउँ भन्दाखेरि त पार्लियामेन्टमा 9-9 सिट बढी भएको काङ्ग्रेस पार्टीले प्रधानमन्त्री दाबी गर्नु पर्दैन। काङ्ग्रेस किन छोडिरहेछ र एमाले त्यसलाई किन मानिरहेछ भन्ने कुरामा पनि प्रश्न छ कि। संस्कार बसाउने भने त हामीले त्यही अहिले मैले उद्धृत गरेका लेखहरूमा नि भन्दै आएको चाहिँ के छ भने बाहिरको संस्कारमा हेर्नुहुन्छ भनेदेखि थोरै 0.2-3% सिट मात्रै बढी भएको छ भने उसलाई चाहिँ कोलिसन पार्टनरको ठुलो पार्टनर भनेर सम्मान गरेर प्रधानमन्त्री दिने चलन छ। प्रधानमन्त्री भइसकेका मान्छेहरू पनि दोस्रो पार्टी भइरहँदाखेरि कोलिसनको दोस्रो पार्टी हुँदाखेरि चाहिँ अर्थमन्त्री अथवा मुख्य जिम्मेवारी मन्त्रीको जिम्मेवारी लिएर लिड गर्ने, तर प्रधानमन्त्री चाहिँ ठुलो पार्टीलाई दिने कल्चर छ। कि त्यो कल्चरमा फिटिन हुनु पर्यो, कल्चर बनाउनु पर्यो नि त, अनि त्यसपछि स्थिरता आफै आउँछ कि। अहिले तपाईँले स्थिरताको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले पनि कल्चर बनाउनेमा काङ्ग्रेस एमाले दुइटैको इच्छा देखिएन।
हामी कहाँ अब त्यो हो कल्चरले आउँछ त्यो।
त्यहाँ के एक्ज्याक्टली प्रचण्डलाई विदा गर्ने कस्टमा हिजो पनि शेरबहादुरजी अथवा ओलीजी नहुने कस्टमा जसरी प्रचण्डजीलाई सपोर्ट गरेका थिए यी दुईटा ठुला दलले, आज पनि प्रचण्ड र रविलाई सत्ताबाट हटाउने केसमा जेसुकै होस्, भोलि जेसुकै होस्, सत्ता साझेदारीको कुरा त बेग्लै जाओस् कि संस्कृति र संस्कार बसाउने काममा पनि मतलब छैन भने जसरी देखिँदाखेरि चाहिँ
अहिले करिब करिब प्रचण्डलाई विदा गर्ने भन्ने कुरामा उहाँहरू देख्नुभयो। यहाँनिर हजुर, यहाँनिर चाहिँ मेरो एउटा प्रश्न, थप प्रश्न चाहिँ यहाँलाई। अब अहिले हामीले प्रचण्डको इतिहासलाई हेऱ्यौँ भने उहाँ पहिलोपटक प्रधानमन्त्री बन्दा प्रधान सेनापतिसँग उहाँको केही विषयमा कुरा मिलेन, तर उहाँले राजीनामा गर्नुभयो, त्यो प्रचण्ड हो। तर आजको प्रचण्ड जो आफूलाई विश्वासको मत दिएको संसदको सबैभन्दा ठुलो मुख्य सत्ता घटकले छोडिसक्दा, अल्पमतमा परिसक्दा पनि उहाँ बसिराख्नु भएको छ। त्यस कारणले केही मानिसहरूले शङ्का गरेका होलान्। अर्को चाहिँ गोजीमा राजीनामा छ भनेर हिँडिरहेको पार्टी राजसभाका मन्त्रीहरू राजीनामा बुझाउनु भनेर जानुभयो र फेरि उहाँहरू राजीनामा नबुझाइकन फर्किनुभयो भनेपछि कतै प्रचण्ड र रासोपा अझै पनि सत्ता फर्काउन सकिन्छ कि भन्ने खेलमा लागेको कारणले यो 30 दिनभित्र अर्को कुनै खेल हुन्छ कि त्यो सम्भावना देख्नुहुन्छ यहाँले भनेर सोधेको मैले।
अहिले अब त्यसरी ऊ भइसके जस्तो त देख्दिनँ म होइन। दुईटा पार्टीले हामीले सुने अब त्यो सही नै गरिसकेका छन् भनिसकेपछि आजको पर्सिपल्ट सही चेन्ज गर्छन् यत्र ठुला दलहरूले भन्ने लाग्दैन। यसलाई शङ्काको सुविधा पनि दिनुपर्छ। मैले आज बिहान पनि एउटा प्रोग्राममा भनेको थिएँ, यत्रो ठुलो परिवर्तन गरेर अहिले नेपाललाई साउथ एसियाको कमसेकम व्यवस्थाको हिसाबले, कानुन र संविधानको हिसाबले सबभन्दा प्रोग्रेसिभ संविधान दिने पनि यिनै दलहरू हुन् कि। यी दलका नेताहरूले भने सबैलाई शङ्का गर्ने सुविधा पनि मलाई छैन, तर संस्कृति बसाउने र त्यसलाई इम्प्लिमेन्ट गरेर साउथ एसियाको साँच्चीकै नेपाल चाहिँ फर्स्ट कन्ट्री हो भनेर लानलाई नसकेर यो प्रकारको जुन वितृष्णा फैलाइएको छ, सबै युवा बाहिर जाने परिस्थिति बनाइएको छ, त्यो बिचमा चाहिँ फेरि अहिले पनि संस्कार बसाउने सन्दर्भमा चाहिँ काम थालनी नभइरहेको देख्दाखेरि चाहिँ मलाई कता कता संशय पनि छ कि। म त्यो दुविधामा अहिले परिरहेको सन्दर्भमा चाहिँ मैले एकै महिनामा त्यत्रो केही होला भन्ने चाहिँ छैन, तर मेरो ठुला दलहरूलाई च्यालेन्ज, अझै पनि सक्नुहुन्छ भने सुधार्नुहोस्, संस्कृति निर्माण गर्नुहोस्, पहिलो पार्टीले नै प्रधानमन्त्री होस्। सधैँ किन शेरबहादुरजी र ओलीजी नै मात्रै, उहाँहरूलाई 3 फेर 4 फेर 5 फेर बनिरहनु पर्ने भन्दा नि पार्टीभित्रका नयाँ मान्छेलाई प्रोत्साहित गर्नुहोस्। त्यो हो नि त लोकतन्त्र भनेको त। तपाईँहरूका सबै धेरै कुराहरू सुनिसकिएका छन्। तपाईँहरू
यहाँले भने जस्तै हिजो भर्खरै अब अहिलेको नयाँ समीकरणको अब मुख्य दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पूर्वाञ्चलको कुनै एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, सायद इटरीको कार्यक्रममा हो, अब यसपटक मन्त्री पठाउँदा चाहिँ पुरानाहरूलाई विश्राम दिउँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो सम्भावना छ काङ्ग्रेसबाट मन्त्री पठाउँदा?
होइन, अब प्रधानमन्त्री नै त्यसरी तेस्रोपल्ट बन्ने मान्छेलाई बनाइरहँदाखेरि किन अर्कोलाई मन्त्रीमा चाहिँ किन ठग्नु र फेरि? मेरो त प्रधानमन्त्री नै चेन्ज गरौँ भन्ने सन्दर्भमा होइन, त्यो किन सम्भावना त हुन्छ नि त होइन।
त्यो तपाईँ सम्भावना देखिएन होइन?
त्यो चाहिँ लिडरसिप अहिले भने जस्तै कहिलेकाहीँ प्रधानमन्त्री अरूलाई दिएर पनि अगाडि बढ्न सकिन्छ कि। जस्तो तपाईँको हेर्नुहुन्छ भने हामी गिरिजा प्रसादलाई पनि कतिपय सन्दर्भमा धेरै नेगेटिभ कुराहरू मात्रै हेर्छौँ। उहाँले आफूले चुनावमा जित्छु भनेर गएको चुनावमा जब हार्नुभयो त्यसपछि संसदीय दलको नेता नै अर्कोलाई बनाएर गएर शेरबहादुरजी नेक्स्ट प्राइम मिनिस्टर हुनुभयो कि। उहाँमा सत्तालिप्सा त थियो होला नि, तर मैले हारिसकेपछि चुनावमा अब म संसदीय दलको नेता बन्दिनँ भनेर अर्कोलाई बनाउनु नैतिक जिम्मेवारी लिएर नि त गर्नुभयो नि त।
मैले त्यो नैतिक जिम्मेवारी लिनुभयो उहाँहरूको।
हो त्यो कुरा गिरिजा प्रसादकै अनुयायी हुँ भन्ने प्रचण्डजीलाई, शेरबहादुरजीलाई अनि ओलीजीलाई चाहिँ नलाग्नुपर्ने कारण के हो? उहाँहरू सबै 70को दशकको उहाँहरूको देखि पनि सकेका छ। उहाँहरूको त अर्को तपाईँ हेर्नुहुन्छ भने अहिले प्रधानमन्त्री बन्छु भनिरहेका मान्छे जो राष्ट्रिय सरकारको कुरा गर्दै हुनुहुन्छ उहाँको त अर्को लिमिटेसन पनि तपाईँहरूले कतिको हेर्नु भएको छ। अहिले पार्लियामेन्टमा सङ्घीय संसदमा 18 सिट, 10 सिट प्रतिनिधि सभामा र 8 सिट राष्ट्रिय सभामा भएको उहाँहरूबाटै फुटेर गएको उहाँहरूकै दुईवटा, उहाँकै सिनियर दुईवटा नेता केपी माधव नेपाल र झलनाथ खनाल भएको पार्टीको महाधिवेशनमा ग्रिटिङ गर्न समेत जान सक्नु भएको छैन, जान हिचकिचाउनु भयो उहाँ। अहिले अनि राष्ट्रिय सरकारको कुरा गर्ने, राष्ट्रिय सरकार भने त्यो पार्टी चाहिँ पर्दैन।
भनेपछि यदि केपी ओलीको नेतृत्वमा जाने जुन अहिलेको सहमति छ यसमा कार्यान्वयन हुने हो भने चाहिँ राष्ट्रिय सहमति सरकार बन्ने सम्भावना छैन।
यो राष्ट्र कसरी भएर मैले अहिले उदाहरण दिएँ नि, अनि आउँछ ऊ तपाईँ चाहिँ उहाँहरूको महाधिवेशन भने त एउटा उत्सव हो नि त होइन, दसैँ भन्छौँ नि हामी, त्यस्तोमा गएर ग्रिटिङ दिन के बिग्रिन्छ? पार्टी त फुटिसक्यो, उहाँहरूले नि कतिपय सन्दर्भमा फुटाउनु भएको छ, जुटाउनु भएको छ। नेकपा भन्ने थियो, अहिले नामै सुन्न चाहनुहुन्न भनेदेखि एउटा राजनेता हुँ भन्ने मान्छेले त त्यहाँका मान्छे चाहिँ ल्याउन खोज्ने होइन, तर त्यो पार्टीकै महाधिवेशनमा जान चाहिँ नहुने भन्ने त केही थिएन नि त। भन्दाखेरि त्यो प्रकारको सङ्कुचनमा रहेका मान्छेहरूले राष्ट्रिय सरकार बनाउँछन्, संविधान चेन्ज गर्छन् भन्ने कुरामा चाहिँ, र संविधान पनि कस्तोको लागि चेन्ज हुन्छ अहिले हामीले कुरा गरिहाल्यो। साँच्चीकै अस्थिर व्यक्ति हो कि संविधान हो भन्ने बहसै नगरिकन, साँच्चीकै निर्वाचन प्रणालीले बहुमत दिने हो कि तपाईँले ग्रासरुटदेखि मान्छे थप्दै लाने हो भन्ने कुरामा बहसै नगरिकन खालि आलेटाले रूपमा चाहिँ अगाडि बढ्दाखेरि चाहिँ फेरि अहिले जुन आशा पलाएको छ त्यो आशालाई छिट्टै निराशामा परिणत गर्ने वातावरण नबनोस्। त्यही भएर सरकार गठन हुनु अगाडि नै जुन तपाईँहरूले बहस थाल्नु भएको छ त्यसमा यी नोटहरू चाहिँ गइरहनु पर्यो, उहाँहरूलाई झकझकाइरहनु पर्यो। तपाईँहरूको विगत गतिलो छैन है, वर्तमान पनि गतिलो छैन है, हिजो पनि तपाईँहरूले कसैलाई टेरिरहनु भएको छैन है, कसैको त्यत्रो आतिथ्यताको लागि भनेको ठाउँमा नि गइरहनु भएको छैन, आज एकाएक राष्ट्रिय सरकार तपाईँको नाममा बन्छ, के हो राष्ट्रिय सरकार भन्ने बहस पनि आवश्यक छ जस्तो लाग्छ।
अब अहिले संविधान संशोधनको कुरा आए पछाडि चाहिँ सबै उत्साही जस्तो देखाएको छन्। एक प्रकारले राजेन्द्र लिङ्गदेन पनि खुसी देखिराख्नु भएको छ, मधेसवादी दलहरूका अध्यक्षहरूको कुरा सुन्दा यो ठिक छ संशोधन, हामीले त्यति बेलै भने हो भनेर भनिराख्नु भएको छ।
एक्ज्याक्टली
अनि काङ्ग्रेस एमालेहरू पनि होइन, हामीले जे अभ्यास गरियो 9 वर्षमा, 72 असोज 3 मा संविधान जारी भयो, त्यस यताको 9 वर्षको अभ्यासले यसमा केही चिजहरू परिवर्तन गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ, त्यस कारणले यो जरुरी छ भनेर भनिराखेको स्थिति छ। र संविधान संशोधनको मामिलामा त्यस्तो हुन्न भनेर कसैले पनि बोलेको छैन। यो यसलाई चाहिँ कसरी हेर्नु भएको छ भने कि सबै तयार हो संविधान संशोधनको लागि?
होइन, यो चाहिँ एक्ज्याक्टली होइन, संविधान आफ्नो अब अहिले पेन्डोराज बक्स खोलिदिने सन्दर्भ हो कि अनि सबैले आफूतिर ल्याउनु, राप्रपालाई संविधान संशोधन भने उल्लेख भने जस्तो, मधेसवादीलाई मधेस केन्द्रित संविधान, अब कतिपयलाई अहिलेको समानुपातिक समावेशी मन परेको छैन, कतिलाई फेडरल सिस्टमै मन परेको छैन।
राष्ट्रिय सहमति जस्तो देखियो नि त्यसमा त। राजा फर्काउनु परेको छ, एक मधेस एक प्रदेशको कुरा होला,
तपाईँलाई एउटा नोट चाहिँ यसैमा गरिहालौँ, तपाईँ हामीले छातीमा हात राखेर के चाहिँ सोध्न पर्यो भनेदेखि 9 वर्ष त भयो संविधान कार्यान्वयन भएको, तर साँच्चीकै कतिपय संविधानका अवयवहरूलाई अझै पनि इम्प्लिमेन्ट गरिया छ भनेर सोधिदिनु पऱ्यो कि। तपाईँलाई प्रश्न गर्दाखेरि संविधान जुन सङ्घीयतातर्फ गयो त्यसले दुई चारवटा कुराहरू मागेको थियो। एउटा के थियो भने ऐनहरू त्यही अन्तर्गत बन्नेछन्, सङ्घ, प्रदेश र स्थानीय सरकारलाई समृद्ध बनाउन सङ्घका अधिकारहरू चाहिँ कटौती गर्दै सङ्घ र के अरे प्रदेश र स्थानीयलाई चाहिँ मजबुत बनाउने गरी ऐन बनाइनेछ।
स्थानीय तह
पहिलो सङ्घबाट के अरे एकात्मकबाट सङ्घात्मकमा गयो नि त, त्यसमा त सबभन्दा कन्ट्रिब्युसन गर्नुपर्ने कसले, सबभन्दा सेक्रिफाइस गर्नुपर्ने पनि सङ्घले होइन। सङ्घ खुम्चिने, प्रदेश र स्थानीय बलियो हुने त्यस्तो ऐन बनाइनेछ भनेको थियो।
स्थानीय तह बलियो
त्यो ऐन बनाउनलाई चाहिँ सबभन्दा प्रमुख कन्ट्रिब्युसन चाहिँ कसले गर्ने छ भने त्यहाँ आयोगहरूको छ कि वित्त आयोग, मधेस आयोग, समावेशी आयोग, ती आयोगले चाहिँ त्यसको लागि घचघच्याउने छन् भनिएको थियो।
अहिले त ती आयोगहरू सबैलाई पनि सङ्कुचन गरेर हो
एक्ज्याक्टली हो, मैले त्यसैमा मैले छातीमा हात राखौँ भन्न खोजेको चाहिँ के भने ऐनहरू त्यस्तो बने हाम्रै दलका नेताहरूले गर्दाखेरि सङ्घीयताको मर्म विरुद्ध केन्द्र भनेर जुन अहिले संविधानले मान्दैन, सङ्घलाई नै पोषित गर्ने गरी प्रदेशलाई चाहिँ कामयाबी नदेखाउने गरी चाहिँ सबै ऐनहरू बनाइए। आयोगको कुरा गर्नुहुन्छ भने आयोग त बन्दै बनेन, बनाउँदाखेरि पनि संविधान विपरीत गरेर बनाइएका कारणले आज पनि आयोगहरू चाहिँ कतिखेर सर्वोच्चले मलाई डिफङ गरिदिने हो, खारेज गरिदिने हो भनेर त्रासदीमा बसिरहेछ, उसले कामै गरेन।
नाम मात्रका छन् ती।
भनेपछि अहिले भर्खर संविधानको के रिभ्यू गर्नु खोज्यो? बेला भएको छ रिभ्यू गर्न, पहिला इम्प्लिमेन्ट गर्नु पर्दैन। अब के रिभ्यू गर्नमा प्रदेश हटाउने? अहिले काठमाडौँ खुसी किन भइरहेछ भने अब ओलीजी र शेरबहादुरजी मिलेपछि प्रदेश हट्छ, हट्छ प्रदेश हटाउन सकिन्छ, हटाउन हुन्छ, त्यसको साँच्चीकै रिभ्यू भइसक्यो हो, त्यो काम नलाग्ने भइसक्यो हो। कामै गर्न नदिकन काम नलाग्ने भन्न मिल्छ? यो टेबलमा तपाईँ प्रयोगै गर्नुभएको छैन तर यो टेबल काम नलाग्ने रहेछ भनेर खारेज गर्न मिल्छ?
तर एउटा भाष्य चाहिँ त्यो बनाइयो नि होइन, जबरजस्त भाष्य।
मेरो एक्ज्याक्टली
यो प्रदेश भन्ने संरचनाकै कारणले सायद यो मुलुक नबनेको हो कि सबै समस्याको कारणै प्रदेश जस्तो बनाइएको छ नि अहिले, त्यो सत्य होइन त्यसो भए।
त्यही त एक्ज्याक्टली त्यही त त्यो एक्ज्याक्टली प्रदेश हामीले देखेको प्रदेश कति वर्ष भयो? 6 वर्ष भयो होइन? त्योभन्दा अगाडि कति देख्यौँ? मेरै उमेरमा अरू 45-44 वर्ष त मैले प्रदेश बिना देखाएँ। त्यो बेला र अहिलेमा कम्पेयर गर्दाखेरि के चाहिँ त्यस्तो नराम्रो भयो र अनि यही 6 वर्षलाई दोष लगाइरहेको छु? मेरै उमेरलाई नै हेर्ने हो भनेदेखि त धेरै नराम्रो काम त पहिला भयो नि त 40 वर्षमा। अहिले प्रदेशलाई सबै जब कि भने नि त प्रदेशलाई के पनि गर्नै नदिने अनि 40 वर्षको राम्रो थियो भनेर कम्पेयर गर्ने कुनै आधार छैन। पहिला अहिलेको संविधान संशोधन चाहिँ केमा होला भने अहिले भने जस्तै अब त्यो आयोगहरू हिजो जसरी गठन भइरहेको थिए त्यसलाई सबैलाई चाहिँ खारेज गरेर संवैधानिक सशक्त सबैले मानेको आयोग बनायो, सो that आयोगले काम गर्न पाओस्।
त्यसलाई त मानवाधिकार आयोगको विभागको रूपमा लाने भन्ने ढङ्गबाट बहस भइरहेको छ, त्यो कति ठिक हुन्छ
एक्ज्याक्टली अनि त्यही त त्यो त्यही त त्यो अर्को कुरा हो। मैले भने नि अब यदि सुरु गर्ने हो भनेदेखि दुई दलले गर्ने हो भने चाहिँ अनि ऐनहरू पनि हिजो तपाईँहरू मारामार गर्दाखेरि ब्युरोक्रेसीले जसरी खेलेर सङ्घ भनिएको केन्द्रलाई जुन केन्द्र बनाउन खोजिएको छ त्यसको अधिकार फेरि यता लैजानलाई कहाँ कहाँ पहल गर्ने, त्यतातिर रिभ्यू गरेर हिजो हाम्रा संरचना बने तर त्यसलाई इम्पावर गर्न सकिएन, अब इम्पावर गरेर हेरौँ 10 वर्ष अनि त्यसपछि रिभ्यू गरौँला भन्नलाई संविधान संशोधन असाध्यै आवश्यक छ होइन।
गर्ने हो भने हो। तर जुन ढङ्गले जुन विषय उठाइएको छ त्यो चाहिँ ठिक छैन।
तर एक्ज्याक्टली
निर्वाचन प्रणाली फेर्ने, संहितालाई रिभ्यू गर्ने।
अहिलेको चाहिँ उल्टोतिर गइरहेको छ। त्यही भएर सबभन्दा खुसीको हो पहिलो रियाक्सन कसले दियो भने हामीले रियाक्सनरी भनेको फोर्सले दिइरहेछ नि त। राप्रपा खुसी हुने भने त्यो त दुईटा दललाई त हाँसी मजाक बनायो नि, त्यो च्यालेन्ज उहाँहरूले फिल गर्नुभएको चाहिँ छैन। प्रमुख कुरा चाहिँ तपाईँहरू उत्साह दिन आइरहनु भएको छ तर सबभन्दा उत्साहित राप्रपा भयो भनेपछि तपाईँहरूको मोड चाहिँ तपाईँहरूको मुडलाई कुन मोडमा बुझेछन् जनताले भन्ने कुरा चाहिँ त्यसरी स्पष्ट गर्नुपर्छ भनेर प्रश्न गर्ने बेला आयो।
हामी अब यो अन्तिम अन्तिममा मानिसौँ। अन्तिममा आजको हाम्रो बहसको सारलाई निकाल्दा मैले दुईवटा कुरा निष्कर्ष निस्क्यो जस्तो लाग्छ। एउटा चाहिँ यहाँले भन्नुभयो अब नयाँ दुईवटा ठुला पार्टी मिलेर जाने कुरा तेस्रो दलले जुन खेल्यो सानो शक्तिले त्यसले राम्रो भएन भन्ने उहाँहरूको रियलाइजेसन भयो भन्ने कुरा ठिक छ। तर यो हुँदा पनि एउटा पोलिटिकल कल्चरको कुरा हो, त्यो हुँदा फर्स्ट पार्टीकोले नेतृत्व गर्नुपर्ने कुरा अझ पनि हुन सकेन उहाँले गरेको एग्रिमेन्ट हेर्दाखेरि भन्ने यहाँको अझै गर्ने ठाउँ छ भन्नुभयो, त्यो उहाँले सोच्नु होला, त्यो उहाँहरूलाई नै जिम्मा दिउँ मैले।
अझै गरे हुन्छ त्यो,
र अर्को कुरा चाहिँ अहिले संविधान संशोधन जुन अहिलेको गठबन्धनको औचित्य पुष्टि गर्न जुन संविधान संशोधनको विषय ल्याइएको छ, तर त्यहाँ संविधान संशोधन गर्ने हो भने यहाँले जे विषय उठाउनुभयो त्यो विषयहरू ठिक छ, तर अहिले जुन बहस र उहाँहरूका बिचमा सहमति भएको भनिएको विषय छ त्यो विषय चाहिँ ठिक छैन, प्रतिगमनतिर लान्छ मुलुकलाई।
त्यसले त प्रतिगमनतिर लान्छ त्यो कुरा, त्यही भएर त उत्साहित हुनुभएको छ होइन।
यहाँको सुझाव के छ अन्तिममा छोटोमा?
मेरो त्यही त कतिपय कुराहरू राजनीतिक दलहरू भने सधैँ पपुलिजममा जाने होइन कि केही ऊ के अरे डिमार्केसनहरू हुन्छ। राजनीतिक दललाई भोट चाहिन्छ तर नेता पनि त हो नि ऊ होइन। नेताले चाहिँ के गर्छ भने जनता कता गइरहेछ भनेर हेर्न भन्दा नि ती जनतालाई नि कन्भिन्स गरेर होइन यो चाहिँ गलत बाटो हो, सही बाटो चाहिँ यता हो भनिदिनु सक्ने पर्ने मान्छेलाई नेता भनिन्छ कि। बहकिएर त जो पनि हिँड्छ नि त। हो त्यो सन्दर्भमा अहिलेको क्राइसिस चाहिँ के हो भने हामीले तपाईँ मिडियाले, हामी इन्टलेक्ट भन्नेले अथवा कसले के के गरेर हो एउटा यस्तो भाष्य बनाइदियौँ कि अहिले संविधान एकदमै कार्यान्वयन भएको थियो तर यो अहिलेको संरचनागत त्रुटिका कारण काम भएन भनेर भनिराखेको छ।
निर्वाचन प्रणाली र संरचना, सङ्घीयता, त्यसमा नि प्रदेशको संरचना अझ विशेष गरी
निर्वाचन प्रणाली र सङ्घीयता, प्रदेशको संरचनाको कारणले, सङ्घीयता भने नै प्रदेशसँग हो।
प्रदेश
एकात्मकमा पनि स्थानीय सरकार त हिजो पनि थियो, भलै त्यो विकेन्द्रीकरणको सन्दर्भमा थियो, अहिले चाहिँ संविधानले नै अधिकार दिएको कुरा छ, त्यो नि छुट्याउन सकेका छैन जनताले।
थियो
भने यी कुराहरूलाई जनसमक्ष लगेर माझ्ने काम चाहिँ दलहरूकै हो। त्यही भएर अहिले मैले भने दलहरू लोकतन्त्रको लागि सबभन्दा सबल पात्रहरू हुन्। तपाईँ हामीले त उहाँहरूलाई घचघच्याइदिने मात्रै हो, आज पनि हामीले घचघच्या हो। अलि कहिलेकाहीँ अलिकति क्रूर समीक्षा पनि गर्नुपर्ने हुन्छ होइन, त्यो सन्दर्भमा मात्रै हो। त्यो हुँदाखेरि अहिलेको संविधानको रिभ्यू गर्ने बेला भइसकेका छन्। त्यसमा केही कुराहरू छन्, जस्तो कन्स्टिट्युन्सी निर्धारण चाहिँ निर्वाचन क्षेत्र निर्धारण 10 वर्षमा गर्नुपर्ने छ, त्यो गर्नुपर्ने कामहरू त्यो अटोमेटिक गर्नुपर्ने संविधानले मागेका कुराहरू हो। जहाँसम्म सङ्घीयता र निर्वाचन प्रणालीको कुरा छ, निर्वाचन प्रणालीमा पनि अघि कुरा गरे जस्तै फर्स्ट पास the post, जसलाई तपाईँ प्रत्यक्ष भन्दै हुनुहुन्छ, प्रत्यक्ष भनिएकाको दृष्टान्त नै नहेरिकन अनि खालि त्यो समानुपातिकतिर हिट गरिरहेको छ पहिलो कुरो। अर्को समानुपातिक भने यो मात्रै होइन, त्यहाँ अरू धेरै समानुपातिकका कुराहरू छन्। तपाईँले अहिले रिफर गरे शङ्कर पोखरेलले चाहिँ अरू धेरै अप्सनहरूमा नि यसो हिन्ट चाहिँ गर्नुभएको छ, तर समग्रमा नेपालमा त्यसमा डिबेट भएको छैन।
बोल्नु भएको छ त्यहाँ।
डिबेट गर्नुपर्छ। फिनल्यान्डमा कस्तो समानुपातिक छ, नर्वेमा कस्तो समानुपातिक छ, इजरायलमा कस्तो समानुपातिक छ होइन, र हाम्रो यहाँ कस्तो फिट हुन्छ त्यो पनि अर्को एउटा एक्ज्याक्टली हो।
हस्, एक दिन हामी यो निर्वाचन प्रणालीका बारेमा मात्रै छुट्टै बहस पनि गरौँ न। आजको लागि निर्धारित समय हाम्रो अन्तिम अन्तिममा आइसकेको छ,
त्यो कारणले गर्दाखेरि चाहिँ रिभ्यू गर्ने बेला भएको छैन र रिभ्यू गर्दाखेरि चाहिँ पोजिटिभ हिजो गर्न नसकेको कामलाई चाहिँ सबलीकरण गर्नेतर्फ चाहिँ अहिलेको दलहरूले पहल गरे भने अहिलेको यो जुन उत्साह आछ, ठुला दलहरूले जुन उत्साह ल्याएछन् त्यसले चाहिँ एउटा सकारात्मक पथतिर गयो भनेर हामीले पनि भन्न पाउँछौँ र अलिकति सन्तुष्टि हुन्छ होला जस्तो लाग्छ मलाई।
भएको छैन, गलत ट्र्याकमा नजाओस्, सहकार्य। हस् डाक्टर साहब, धन्यवाद। हाम्रो समय पनि सकिएको छ। अब यहाँले भनेका विषयहरूलाई पनि राजनीतिक दलहरूले सोचुन्, हामी कार्यक्रम मार्फत त्यो आग्रह गर्न चाहन्छौँ। यहाँको समय र समाजको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूले पनि हामीले भनेका कुराहरू जसरी पठाइदिनुहुन्छ त्यसले चाहिँ एउटा डिबेट क्रिएट गर्छ होइन, र कमसेकम नेताहरूलाई घचघच्याउँछ भन्ने लाग्छ। समयका लागि बोलाउनु भयो, त्यसको लागि धन्यवाद।
हस् धन्यवाद। दर्शक, आज हामीले राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेलसँग कुराकानी गऱ्यौँ। विशेष गरी अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्य हुँदै गर्दा उहाँहरूले संविधान संशोधनका लागि हाम्रो यो सहकार्य हो भनिरहनु भएको छ। तर यो मामिलाका जानकारहरूले संविधान संशोधन सकारात्मक बाटोमा हुनुपर्छ, प्रतिगमनतिर गयो भने त्यो झन् देशका लागि खतरा हुन्छ भनेर पनि एउटा खतराको घन्टी बजाइरहनु भएको छ। राजनीतिक दलका प्रमुख नेताहरूले पनि यो विषयलाई निर्णय गर्दाखेरि गम्भीरतापूर्वक सोच्नुपर्ने देखिन्छ। आजको लागि निर्धारित समय सकिएको छ। आजका मेरा अतिथि राजनीतिक विश्लेषक उद्धव प्याकुरेलसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।